दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी सिधा कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एसएलसीको जुन नक्कली प्रमाणपत्र पेश गरेर डाक्टर बनेका आरोपित थिए 7 जनालाई पक्राउ गरेर आज सार्वजनिक पनि गरेको छ। र ब्युरोकै प्रवक्ता एसपी गङ्गा पन्तज्यू अहिले हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार म्याम, तपाईँलाई कार्यक्रम स्वागत छ।
हस्, thank you very much. हजुर, नमस्ते।
हजुर, आज प्रमाणपत्र जुन एसएलसीको प्रमाणपत्र छ त्यो नक्कली रहेको आरोपमा भनौँ होइन, उहाँहरूको राम्रो तपाईँले गहिरो इन्भेस्टिगेसन गरेरै सायद आज सार्वजनिक गर्नुभयो। अहिले यो विषयमा खुलाइदिन्न के हो खासमा 7 जना पक्राउ गरिएको छ, प्रक्रिया अब कहाँ पुग्यो, के हुँदैछ?
हजुर, अब यो अनुसन्धान चाहिँ कस्तो हुन्छ नि, एउटा निश्चित चरणको अनुसन्धान गरिसकेपछि हामी एउटा निष्कर्षमा पुग्छौँ, जहाँ चाहिँ प्राप्त सबुत प्रमाणको आधारमा हामीले सङ्कलन गरेका सबुत प्रमाणले त्यो केस चाहिँ अनुसन्धान अगाडि बढ्छ भन्ने अवस्था भइसकेपछि चाहिँ हामीले आज यो अब हिजो र आज गरेर 7जना, विशेष गरी अब केही चाहिँ पढ्दै गरेको अवस्थामा हुनुहुन्छ, केहीले त पेसा पनि सुरु गरिसक्नु भएको छ, डक्टरी पेसा, उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिएको अवस्था छ।
हजुर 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 हजुर
र अहिले चाहिँ विशेष गरी एसएलसीको त्यो मार्कसिट चाहिँ अल्टर गरेको अभियोग हो। यो भनेको चाहिँ अब सरकारी छाप दस्तखत कृत्य अनुसारको मुद्दा हुन्छ, यो कृत्यको मुद्दा हो। अब फर्दर चाहिँ उहाँहरूको अन्य जस्तै त्यसपछिको यो एसएलसीको कुरा भयो, अब उहाँहरूले आइएससी पढ्नको लागि अथवा भनौँ न +2 पढ्नको लागि अथवा उहाँहरूले त्यसमा चाहिँ हजुर सही त्यसपछि मात्रै आउने भयो।
र एमबिबिएस र विभिन्न देशहरूबाट। हजुर
पहिला चाहिँ अब यो +2 अथवा भनौँ न पहिला हामीले अब आइएससी भन्छौँ, त्यो चाहिँ त्यो पनि अब पास गर्नु भएको हो कि अथवा यस्तै केही हो भन्ने कुरा त थप अनुसन्धान गर्नुपर्ने हुन्छ।
हजुर
त्यसपछि मात्रै उहाँहरूले अब जुन कतिपय अवस्थामा चाहिँ डक्टरको रूपमा कार्यरत र कोही चाहिँ डक्टर बन्ने क्रममा हुन्छ, अनि बल्ल मात्रै अब एमबिबिएसमा छिर्नुपर्ने हुन्छ।
हजुर
र अहिलेको चाहिँ इस्यु भनेको चाहिँ एसएलसीमा उहाँहरूले अल्टर गरेको विशेष गरी मार्क्सको कुराहरू त्यही अभियोगमा चाहिँ पक्राउ गरिएको अवस्था हो।
हजुर। जस्तो अहिले तत्काल मात्रै तपाईँको केही दिनमै यो सबै अनुसन्धान भएको त होइन जस्तो लाग्छ। कस्तो छ, कति प्रक्रिया लियो यसले, कति समय लाग्यो?
होइन, यो त अलिकति लामो हुन्छ। त्यो अन्य जस्तै अब अन्य जघन्य केसहरू अब मर्डर, अपहरण अथवा भनौँ न जबरजस्ती करणीका मुद्दाहरूमा जस्तो खालको अनुसन्धान यसमा हुँदैन।
हजुर हजुर
यसमा अलिकति फरक किसिमबाट अनुसन्धान गर्नुपर्ने हुन्छ। विषय पनि ज्यादै संवेदनशील हुन्छ। त्यही हुनाले हामीले सबै प्रक्रियाहरू अथवा प्रमाणहरू जे कुरामा चाहिँ हामीलाई अब डाउट भएको अवस्थाहरू हुन्छ, हामीले प्रारम्भिक उसमा जुन किसिमको इन्फर्मेसनहरू पाएको हुन्छ त्यसलाई केलाउनु पर्ने हुन्छ र हामीले सम्बन्धित निकायहरूबाट चाहिँ उक्त कुराहरू चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यही हुनाले अब यो अलिकति लामै कम्तीमा पनि हामीलाई 5-6 महिना यति गर्दा पनि 5-6 महिना लागेको अवस्थाहरू हुन्छ। र अब यति भइसकेपछि कुराहरू प्रमाणित भइसकेपछि अनि उहाँहरूको फर्दर सर्टिफिकेट अथवा अन्य के के छ त्यसको चाहिँ फेरि अनुसन्धान, जस्तै उहाँहरूको अब कतिपय अवस्थामा नागरिकताको अनुसन्धान गर्नुपर्नेहरू हुनसक्छ होइन। ती कुराहरू चाहिँ अब हामीले बिस्तारै यही प्रहरी हिरासत कक्षमा रहँदाको अवस्थामा ती सबै कुराहरूको अनुसन्धान चाहिँ त्यहाँ बसेर सघाउँछौँ।
जस्तो प्रवक्ताजी हो भने त अब आफै अब यो ब्युरो सिआइबीकै प्रवक्ता पनि हुनुहुन्छ, त्यो गएर एउटा एकदम गहन जिम्मेवारीमा हुनुहुन्छ। 4 जना रजिस्टर्ड भनौँ न काउन्सिलकै, मेडिकल काउन्सिलकै 4 जना त रजिस्टर्डै हुनुहुन्छ डाक्टर। र यो जुन छ राख्ने प्रक्रिया छ, यो डकुमेन्टहरू चेक गरिँदैन, यो त सब फेयर देखिएन नि। हामी त अब यो फिल्ड, हेल्थ फिल्डमा मात्र होइन, हरेक फिल्डमा अब इन्भेस्टिगेसन गर्नुपर्ने स्थिति आइसक्यो।
हजुर, अब कस्तो छ नि, अब यो मतलब अल्टर गर्दा अथवा कुनै पनि नक्कली कामहरू गर्दा पनि त्यसलाई विश्वासयोग्य किसिमबाटै गरिएको अवस्थाहरू हुन्छ होइन।
हजुर हजुर
त्यही कारणले अब फेरि कस्तो छ भने उहाँहरूको सबै सर्टिफिकेटहरू चाहिँ प्रमाणपत्रहरू चाहिँ नेपालकै भएको हिसाबबाट चाहिँ अलिकति डाउट चाहिँ मतलब हुने अवस्थाहरू चाहिँ कम छ।
हजुर
र अब तपाईँले भने जस्तै अब त्यसको लागि चाहिँ एनएमसीको जुन लाइसेन्स लिन भनौँ न, डक्टरको लाइसेन्स लिनको लागि प्रमाणपत्रहरू पेस अब गर्ने कुराहरू अथवा डकुमेन्टहरू पेस गर्ने कुराहरू गर्नुभएको छ।
हजुर
वास्तवमा यो चाहिँ हाम्रो र एनएमसीको नै सहकार्य हो भनेर हामीले भन्नुपर्ने हुन्छ, किनकि उहाँहरूको चाहिँ सहयोग बिना यो सबै एक्लै सिआइबीलाई गर्न पनि गाह्रो हुन्छ। र कतिपय सूचनाहरू हामीले उहाँहरूबाटै लिनुपर्ने हुन्छ, कतिपय कुराहरूमा उहाँहरूसँग नै डिपेन्ड भएर काम गर्नुपर्ने अवस्थाहरू हुन्छ। त्यही कारणले जस्तै यो मात्रै होइन, पहिला पनि सिआइबीले यस्ता किसिमका अपरेसनहरू चलाएको अवस्था छ र त्यो बेलामा पनि वास्तवमा एनएमसी र हामीले सहकार्य गरेर नै अगाडि बढेको अवस्थाहरू हो है।
हजुर हजुर। जस्तो एसपी गङ्गा पन्तज्यू होइन, अपराधका घटनाहरू त घटिरहेछन् दिन प्रतिदिन, अलिकति बढ्दो क्रममा छ। यो बढ्दो क्रमलाई चाहिँ रोक्नको लागि अहिले तपाईँको टिमले चाहिँ कसरी काम गर्दैछ? जस्तो योलाई त एउटा किसिमको ठुलो उपलब्धिको रूपमा पनि लिनुभयो, थोरै यसलाई चाहिँ कसरी अहिले तपाईँले पोइन्ट आउट गर्नुभएको छ? जुन यो आजको जुन तपाईँले प्रेस कन्फरेन्स पनि गर्नुभयो, जुन सातजनालाई पक्राउ गर्नुभएको छ, अब उहाँहरूलाई मुद्दा प्रक्रिया, उहाँहरूलाई भनौँ अदालती प्रक्रियाको लागि अगाडि पनि लगभगै बढाइएको छ यो जिल्ला अदालततिर। र के अलि यसको विषयमा बताइदिनु पहिला।
होइन, अब यस्तो छ, तपाईँले दुई तिनवटा कुरा एकैचोटि भन्नुभएको छ।
हजुर
यो प्रक्रिया त अगाडि बढिसकेको छ होइन।
हजुर
हामीले अब म्याद लिएर हुन त त्यो उहाँहरूलाई पक्राउ गर्नुभन्दा अगाडि नै अदालतबाट नै पक्राउ पुर्जी जारी भइसकेपछि मात्रै हामीले पक्राउ गरेको हो र उहाँको आज म्याद थपको प्रक्रिया पनि सकिसकेको छ, पहिलोपटकको म्याद थप।
हजुर हजुर
हामीले अहिले चाहिँ के बुझ्नुपर्छ भने विशेष गरी अलिकति यो चिकित्सा पेसाको सन्दर्भमा चाहिँ अलिकति समुदायले त्यसै गरी अभिभावकले पनि फरक किसिमबाट सोच्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर हजुर
अब अपराध दिन प्रतिदिन बढेको भन्दा पनि अलिकति अब प्रहरीले आफ्नो अनुसन्धानलाई अझै बढी प्रभावकारी बनाएको हिसाबबाट पनि हुनसक्छ। अहिले अब हाम्रा चाहिँ विशेष इकाइहरू स्थापना भएका छन्, त्यसमध्येको एउटा चाहिँ सिआइबी पनि हो। हामीले चाहिँ अनुसन्धानमा मात्रै फोकस हुँदाखेरि चाहिँ समाजमा भएका विभिन्न प्रकारका यस्तै खालका विकृतिहरूलाई चाहिँ अगाडि ल्याउनलाई अथवा त्यसको चाहिँ सत्यतथ्य चिरफार गर्नलाई चाहिँ सहयोग पुगेको अवस्थाहरू छ।
हजुर
र अब अपराध बढेको भन्दा पनि स्वाभाविक रूपमा कस्तो हुँदो रहेछ भने अब जनसङ्ख्याको वृद्धि अनि अब अलिक कतिपय कुराहरू चाहिँ अलिकति मतलब हाम्रो सबै कुराहरू संसार नै एक किसिमबाट भौतिकवादतर्फ चाहिँ अलिकति अगाडि बढिराखेको अवस्थाहरूमा स्वाभाविक रूपमा र त्यही किसिमको अपर्च्युनिटीहरू नहुँदाखेरि आपराधिक घटनाहरूमा वृद्धि हुन्छ।
हजुर
तर यो चाहिँ अलिकति फरक कुरा हो जस्तो लाग्छ मलाई। विशेष गरी डक्टरलाई अब समाजमा हुन त पेसा एकदमै सेन्सिटिभ विषय हो र स्वाभाविक रूपमा त्यो किसिमको इज्जत पनि पाउनुपर्छ।
हजुर
र अब डक्टरी पेसामा लागेको अथवा डक्टर बन्नको लागि चाहिँ अलिकति एकदमै राम्रो शिक्षाको पनि के भन्छ भने राम्रो ब्याकग्राउन्ड भएको मान्छेहरू मात्रै जान सक्ने, किनभने अब पढाइ पनि स्वाभाविक रूपमा अलिकति राम्रो मार्क्स आउनेले पढ्न सक्ने अथवा अलिक बढी मेहनती मान्छेले पढ्न सक्ने अवस्था भएको हुनाले पनि अलिकति प्रतिष्ठित मतलब त्यो किसिमको रेस्पेक्टेड उ त भयो। र त्यो सँगसँगै हामीले चाहिँ एकदमै आफ्नो बालबालिकाहरूलाई पनि त्यही किसिमबाट धेरै चाहिँ एउटा हुन्छ नि सानैमा के बन्ने भन्दा डक्टर बनाउने अथवा त्यो किसिमबाट हेरेको कारणले पनि मलाई यो अवस्थाहरू चाहिँ आएको हो कि जस्तो लाग्छ कि।
हजुर
अब हामीले आफ्ना केटाकेटीहरूलाई भोलि जे बने पनि अलिकति मतलब इमान्दार बन अथवा देशको लागि केही गर्न सक्ने बन, आफ्नो खुट्टामा उभिन सक्ने बन, मतलब स्वावलम्बी बन अथवा अलिकति एउटा चाहिँ उद्योग व्यवसायी बन भन्ने हिसाबबाट चाहिँ अलिकति अगाडि नबढाएर अब सर्टेन पेसालाई अलिक बढी फोकस गरेको कारणले अथवा तँ चाहिँ यो नै बन्नुपर्छ आमा बाउको इच्छाहरूलाई अथवा अभिभावकको इच्छाहरूलाई अथवा समाजमा आफ्नो एउटा चाहिँ प्रेस्टिज बढाउनको लागि पनि यी कुराहरूमा जोड दिएको कारणले यो अवस्थाहरू चाहिँ आएको हो कि जस्तो लाग्छ।
हजुर
अब ठ्याक्कै अहिले हामीले चाहिँ जुन अहिले अनुसन्धानको दायराभित्र ल्याएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म हामीले पूर्ण अनुसन्धानको निष्कर्ष त आइसकेको छैन, तैपनि उहाँहरू चिन, चाइना अनि बङ्गलादेश,
हजुर हजुर हजुर। अलिक क्यामेरा बिचमा प्लिज। हजुर
हजुर 7 जना मध्ये एकजना मात्रै नेपालमा पढ्दै गरेको अवस्था हो, एकजना चाइना हो, बाँकी चाहिँ अरू बङ्गलादेशमा पढेको भन्ने अहिलेसम्मको अनुसन्धानबाट खुलेको छ।
हजुर।
त्यही कारणले पनि हामीले चाहिँ अलिकति डक्टरी पेसालाई बढी चाहिँ जोड दियौँ, फोकस गऱ्यौँ र इज्जतको हिसाबबाट पनि।
यो सेन्सिटिभ एकदम, यो एकदम सेन्सिटिभ हो। हामी कसो भने हेल्थ भनेपछि सेन्सिटिभ कुरो हो होइन, अलिकति गम्भीर विषय पनि हो। यस्तो ठाउँमा कृत्य भनेको त यो एकदम not a joke, यो सामान्य कुरो होइन। यसलाई समग्रमा तपाईँको नेतृत्व जस्तो सकुल थापाज्यू लगायत तपाईँहरूको बुझाइ के रह्यो, यसलाई चाहिँ कुन रूपमा लिनुभयो आज?
होइन, स्वाभाविक रूपमा हामीले यसलाई अलिकति संवेदनशील रूपमै लिनुपर्छ जस्तो लाग्छ।
हजुर।
एउटा चाहिँ ओभर ट्रेन्डको कुराहरू, जस्तै भोलि अब डक्टर बन्नको लागि जे पनि गर्ने अथवा कुनै आफूले चाहेको पेसा व्यवसाय अँगाल्नको लागि जे पनि गर्ने त भन्ने कुराहरूलाई हेर्नुपर्ने भयो। अब त्यो सुरुबाटै त्यो जबकि मान्छे एसएलसी पास गर्दा अथवा एसई पास गर्दा कति उमेरको हुन्छ भन्नुहोस् त? त्यो 16-17 एकदम ठुलो एज भयो, 18 वर्षको हुन्छ।
हजुर।
अनि त्यो बेलामा नै चाहिँ सर्टिफिकेटहरू अल्टर गरेर कलेज पढ्ने अथवा त्यो किसिमको धारणा मनमा आउने अथवा उहाँहरू आफै मेच्योर नभइकन कसैले न कसैले यो त सहयोग गर्नुपर्ने अवस्थाहरू, सहयोग गरेको अवस्थाहरू त हुन्छ नि। त्यही कारणले कतिपय अवस्थामा आफन्तको, अभिभावकको भनौँ न त्यो किसिमको सहयोगहरू हुने भएको हुनाले हामीले आफ्ना बच्चा बच्चीलाई नै गलत, सुरुमा नै गलत बाटो त लगाइदिएको अवस्था हुन्छ नि। त्यो त एकदमै त्यसलाई सिरियसली लिनुपर्छ एउटा कुरा। अनि दोस्रो कुरा त्यो चाहिँ अलिकति के हुन्छ, मुहानै धमिलो भइसकेपछि पछि उहाँहरूले जस्तै चिकित्सा पेसाहरू कति संवेदनशील छ भन्नुहोस् त। मान्छेको चाहिँ अब हामीले भनौँ न समाजले पनि एउटा मतलब चिकित्सकलाई भगवानको रूपमा हेर्छ, किनभने मान्छेको चाहिँ मान्छेको जीवन मरणको, मान्छेको एउटा चाहिँ लाइफको सवाल भएको हिसाबबाट र उहाँहरूको सानो एउटा मिस्टेकले पनि ठुलो क्षति हुनसक्छ।
हजुर।
र यो हिसाबबाट अगाडि बढेको व्यक्तिले भोलि त्यो आफ्नो पेसाको मर्यादा गरिमालाई चाहिँ कसरी कायम राख्छ भन्ने चाहिँ त्यो आफैमा एउटा ठुलो शोचनीय विषय चाहिँ हो जस्तो मलाई चाहिँ त्यसरी लाग्छ है।
अब जस्तै एउटा यो अपरेसन त गर्नुभयो, अब यतिमै सीमित रहन्छ कि यो देशभरि तपाईँका इन्भेस्टिगेसनहरू कन्टिन्यू भइरहेछन्? जस्तो यसले त एउटा कसो छ भने यो छ है भन्ने त तपाईँलाई त आयो नि त ठुलो प्रमाण, यस्तो हुँदैछ यहाँ, यस्ता छन्, यस्ता गतिविधिमा लागेका व्यक्तित्वहरू छन्।
होइन, पहिला पनि त यो सिआइबीले पहिलोपल्ट गरेको त होइन, पहिला पनि झन्डै 60-70 जनाको ठुलो अपरेसन पहिला पनि गरेको हो।
हजुर। हजुर।
अनि त्यसबाट चाहिँ हामीले जस्तै यसको इफेक्ट चाहिँ के रह्यो त, हामीले यी अपरेसनहरू गरिसकेपछि, यी कुराहरू बाहिर लिएर आइसकेपछि
हजुर। हजुर।
त्यसको इम्प्याक्ट चाहिँ के पर्यो भनेर विशेष गरी एनएमसीसँग बसेर अब हामीले यो काम गर्दाखेरि चाहिँ के असर पर्यो भनेर एनालाइसिस गर्दा चाहिँ उहाँहरूको बुझाइ चाहिँ के थियो भने पहिलाको जस्तो अब जसरी नै डक्टर बन्नुपर्छ भन्ने सङ्ख्या अब पहिलाको जस्तो ठुलो छैन र अभिभावकले पनि आफ्ना चाहिँ अब नानी बाबुहरूलाई त डक्टरै बन्नुपर्छ भन्ने जुन किसिमको एउटा चाहिँ प्रेसर हुन्थ्यो त्यो चाहिँ कम भएको छ भन्ने एउटा आएको थियो।
हजुर।
जस्तै हाम्रा यस्ता प्रकारका अपरेसनहरूले चाहिँ अहिले सोसाइटीमा पनि अलिकति चाहिँ संवेदनशील भएर हेर्ने अवस्थाहरू आउँछ। यो सिआइबीले चाहिँ यो काम गर्दो रहेछ भनिसकेपछि जस्तै आफ्ना मतलब नजिकका मान्छेहरूले त गलत कुराहरू भइराखेका त त्यो जोडिएका मान्छेले काहीँ न काहीँ थाहा पाइरहेको अवस्था हुन्छ, त्यो इन्फर्मेसनहरू हामीसँग आउने अवस्था हुन्छ भने सँगसँगै अब युवा पुस्ता यो त चाहिँ अहिले आजको न्युजलाई हेर्ने हो भने अब देशभरि नै यसको चाहिँ एकदमै राम्रो तरिकाबाट यो न्युजहरू बाहिर आएको छ। यसले गर्दा
यसले आम डक्टरको जो निष्पक्ष रूपले काम गर्ने एकदमै चाहिँ सही बाटो अँगालेर अगाडि बढेका डक्टरहरूको मनोबल बढेको महसुस भएको छ कि छैन?
होइन, त्यो बिल्कुलै यस्तो हुन्छ नि, जसले चाहिँ एकदमै मेहनत गरेर आफैले अथवा सही धरातलमा उभिएर अगाडि बढिराख्नु भएको छ उहाँलाई त यसले पक्कै पनि प्रोत्साहन नै गर्छ।
हजुर। हजुर।
अब त्यो अहिले मनोबल कसरी बढाएको छ भनेर मैले त्यसको उत्तर दिन त सक्दिनँ। पक्कै पनि जसले जेन्युन खालको व्यक्तित्वहरू हुनुहुन्छ उहाँलाई त स्वाभाविक रूपमा खुसीको खबर हो नि त यो त, किनकि उहाँहरू मतलब गलत मान्छे आइदिँदा अथवा चाहिँ गलत तरिकाबाट आउने मान्छेहरूले त त्यसका प्र्याक्टिसेसहरू पनि गलत हुने अनि अनावश्यक कम्पिटिसनहरू बढ्ने, अनि अब तपाईँलाई थाहा छ स्वास्थ्य क्षेत्र कति धेरै महँगो छ, चाहिँ यसको चाहिँ अब मतलब त्यो खालका व्यक्तित्वहरू मान्छे बजारमा चाहिँ जब अब अलिकति बढी के हुन्छ डक्टरहरूको उपस्थिति हुन्छ, त्यसमा चाहिँ अब त्यसले गर्दाखेरि गलत व्यक्तिहरू आउँदा त प्र्याक्टिसेसहरू पनि गलत
ओके, त देशभर जुनसुकै पार्टबाट पनि तपाईँ सूचना आयो भने त इन्भेस्टिगेसन तुरन्त हुन्छ यस्ता कुराहरूमा।
होइन, त्यो बिल्कुलै। फेरि यो सिआइबीको कार्यक्षेत्र भनेको देशभरि नै हो, हामी चाहिँ कुनै एउटा जिल्ला विशेष क्षेत्र
हजुर। यसमा तपाईँलाई दिने स्रोत चाहिँ गोप्य राखिन्छ नि नितान्त रूपले?
होइन, बिल्कुलै बिल्कुलै बिल्कुलै।
ओके, जस्तो स्वास्थ्यको क्षेत्रमा त यो देखियो होइन ठुलो अपरेसन, शिक्षामा पनि कलेज युनिभर्सिटीमा त्यस्ता कृत्य गरेर होइन डकुमेन्ट बनाएर प्रोफेसरहरू टिचरहरू केही त्यस्ता हुन पनि सक्छन् कि भन्ने अब त त्यो ठाउँ रह्यो नि त।
होइन, त्यो त हरेक क्षेत्रमा
यसमा पनि तपाईँको ध्यान आकर्षण हुने कि नहुने, संवेदनशील भएर चाहिँ त्यतातिर पनि तपाईँले एउटा हुन्छ नि त।
अब हामीले कुनै पनि अनुसन्धानहरू अगाडि बढाउँदाखेरि केही न केही इन्फर्मेसनहरू त चाहियो, सबैलाई शङ्का गरेर हेर्न सक्ने अवस्थाहरू हुँदैन पक्कै पनि।
सिआइबीले चाहिँ एउटा किसिमको हजुर हजुर
त्यही हुनाले अब यसमा चाहिँ इन्फर्मेसन आयो भने र हामीले आफ्नो तर्फबाट, हुन त हामीले आफ्नो तर्फबाट पनि काम त गरिरहेको हुन्छ, सबै बाहिरबाट मात्रै इन्फर्मेसन दिएर सूचना दिएर काम गर्ने त होइन।
हजुर हजुर
त्यो चाहिँ हरेक क्षेत्रमा हुन सक्ने चाहिँ गलत गतिविधिहरूलाई त सिआइबीको एकदम निगरानी त भइरहेको हुन्छ।
हजुर। र एसपी गङ्गा पन्तज्यू, तपाईँ केही समय अगाडि जिल्लामा हुनुहुन्थ्यो होइन, र पर्सातिर राम्रो पर्फर्मेन्स गर्नुभयो र अहिले तपाईँ केन्द्रमा आइसकेपछि कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, अब यो कामको प्रकृति फरक हुन्छ होइन, सन्तुष्टि त आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्ने हो।
हजुर
त्यही हुनाले अब जिल्लामा बस्दा पनि आज यहाँ आएर सिआइबीमा काम गर्दा पनि आफूलाई तोकिएको जिम्मेवारी, पाएको जिम्मेवारीलाई अब हामीले अब निभाउने प्रयास गरिरहेका छौँ।
हजुर।
त्यही भएर यसमा खुसी सन्तुष्टि नहुने भन्ने त कुरै हुँदैन।
ओके, मेरो व्यक्तिगत तर्फबाट, ओएसनेपाल परिवारको तर्फबाट र आम नागरिकको तर्फबाट तपाईँलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको चाहिँ प्रवक्ता हुनुभएकोमा विशेष बधाई पनि दिन चाहन्छु र अवश्य पनि तपाईँसँग सहकार्य रहने अवसर।
धन्यवाद। मैले एउटा पनि
हजुर, राख्नुहोस्।
हजुर, मैले एउटा सानो कुरा राख्दा चाहिँ अब अनुसन्धान मतलब प्रहरीको काम सबैमा आफैमा एउटा टिमवर्क हो, त्यसमाथि पनि यो अनुसन्धानको काम भनेको त एकजनाले गर्ने भन्ने नै हुँदैन होइन।
हजुर, हुँदैन, यस।
हजुर, त्यसको लागि चाहिँ अब समग्र सिआइबी परिवार र विशेष गरी अब हामी चाहिँ सङ्गठन प्रमुखको प्रत्यक्ष नियन्त्रणमा रहेर काम गर्ने निकाय हो र हरेक उसमा चाहिँ उहाँको प्रत्यक्ष निर्देशन चाहिँ रहेको हुन्छ।
हजुर
त्यही हुनाले यसमा चाहिँ सङ्गठन प्रमुख लगायत सङ्गठन प्रमुख एवं समग्र सिआइबी परिवारकै चाहिँ हात हुन्छ। त्यो चाहिँ प्रवक्ताको हिसाबबाट मैले कतिपय कुराहरू इन्फर्मेसन बाहिर ल्याउने त्यो आफ्नो रोल त छँदैछ, तर सम्पूर्ण सिआइबी परिवार र सङ्गठन प्रमुख को चाहिँ उचित निर्देशन बिना हामीले कामहरू गर्न सक्ने अवस्थाहरू चाहिँ हुँदैन।
हजुर। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद एसपी साहब।
हस्, धन्यवाद तपाईँलाई पनि यो हाम्रो सिआइबीको कुराहरू तपाईँले राख्ने मौका दिनुभएकोमा।
दर्शक महानुभावहरू, आज मात्रै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले एसएलसीको नक्कली प्रमाणपत्र पेश गरेर डाक्टर बनेको आरोप लागेका 7 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
नमस्कार।
मुद्दा प्रक्रिया अब अगाडि बढेको छ। पक्कै पनि यो कुराले देश देश बाहिर एउटा ठुलै भाइब्रेसन क्रिएट भयो र हामीसँग अहिले ब्युरोकै प्रवक्ता एसपी गङ्गा पन्तज्यू हुनुहुन्छ। उहाँ आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले osnepal@gmail.com र त्यसै गरी hptamrakar.osnepal@gmail.com पठाउन नबिर्सनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय।